प्रसाई निकलोस्, भुसाललाई समात्नुहुन्छ। गुन्डुतिर जाने आँट छ? गुन्डुतिर जाने आँट छ कि छैन गृहमन्त्रीज्यू?
सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध हैन इत्यादि सहकारी ठगी सम्बन्धी गराएर पाँचवटा जिल्लामा यसरी अल्झाउने काम जुन गर्यो, यो चाहिँ यसमा चाहिँ राजनीति मिसिएकै हो।
होइन, म एकदम हजुरहरूको जे भावना छ भावना कदर गर्छु है।
यहाँ यो एकजना भाइले त्यो बोलाएको थियो, रामेश्वरजी जाने भन्ने चाहिँ कता हो कता हो थाहै भएन। घाइते डेस्क कहाँ छ?
जेनजी घाइते भेट्न जाने हो।
स्काउटको जग्गा के हुन्छ अब?
त्यो निलामी प्रोसेसमा चाहिँ त्यहाँको सामानहरूको जान्छ। अब रिट पनि खारेज गरिसकेको छ तपाईँको चाहिँ अदालतले। अब अन्य विषय हाम्रो एन्फाको कामहरू भइराखेको छ त्यहाँ।
अब पछिल्लो समय उहाँले रवि लामिछाने विरुद्ध साधिएको प्रतिशोध को विरुद्ध चाहिँ जुन हस्ताक्षर अभियानमा पनि साथ दिनुभएकै हो।
मन्त्री, त्यस्तै गरी गृहमन्त्री अहिले बाहिरिने क्रम देखिएको छ।
खै दुईजनाको नाम सुनेको थिएँ मैले, अरू थाहा पाउनु भएको छ भने भन्नु होला होइन। दुईजना साथीहरू छोड्नु भएको त तपाईँहरूलाई
कहाँ गयो त्यो भाइ एकजना?
तपाईँलाई देखिएन के त्यहाँ उद्घाटन?
होइन, हामी काम गरिराखेको छौँ नि, काम गर्नु पर्यो नि।
तपाईँकै
होइन, उद्घाटन भन्ने कुरा भइरहेको छ, तर काम त गर्नु पर्यो नि हामीले। कामहरू छ, धेरै काम छ, अल्झेको काम छ, अब त्यो बिस्तारै आउँछ।
धेरै शक्तिहरूसँग, व्यक्तिहरूसँग, समूहहरूसँग, दलहरूसँग कुराहरू भइ नै राखेका छन्।
अझै भव्य रूपले हामीले चाहिँ यसलाई अगाडि बढाउनु पर्नेछ र डिसिप्लिन वेले त्यसमा चाहिँ हामी नि पहल गरिरहेको।
यति बेला क्याबिनेटको बैठक सकिएको छ। कुलमान घिसिङ मन्त्री, त्यस्तै गरी गृहमन्त्री अहिले बाहिरिने क्रम। खेलकुद मन्त्रीज्यू, के छ अहिले क्रिकेट भइरहेछ बडा गजबले, के भन्नुहुन्छ? एनपिएलको दोस्रो सिजन अहिले फ्लड लाइटमा चाहिँ सुरु भएको छ, तपाईँले कस्तो महसुस गरिरहनु भएको छ? पहिलो पटक हो यो किसिमको रङ्गशाला स्टेडियममा क्रिकेट, एउटा यो अन्तर्राष्ट्रिय लेभलको क्रिकेट नेपालमा हुँदा कस्तो महसुस गर्नु भएको छ? तपाईँ नै खेलकुद मन्त्री हुँदा पायो नि त होइन?
यसलाई चाहिँ सफल बनाउनु पर्नेछ, अझै भव्य रूपले हामीले चाहिँ यसलाई अगाडि बढाउनु पर्नेछ र डिसिप्लिन वेले त्यसमा चाहिँ हामी नि पहल गरिराखेको छौँ।
तपाईँले सफल बनाइराख्छु भन्दाखेरि हिजो तपाईँ उद्घाटनमा किन जानु भएन?
हिजो तपाईँलाई देखिएन के त्यहाँ उद्घाटनमा?
किन जानु भएन?
होइन, हामी काम गरिराखेको छौँ नि, काम गर्नु पर्यो नि।
तपाईँकै फ्याक्टरीले त्यो खेलकुद
होइन हो, होइन, उद्घाटन भन्ने कुरा भइरहेको छ, तर काम त गर्नु पर्यो नि हामीले। कामहरू छ, धेरै काम छ, अल्झेको काम छ, अब त्यो बिस्तारै आउँछ।
अब स्काउटको जग्गा के हुन्छ अब?
त्यो निलामी प्रोसेसमा चाहिँ त्यहाँको सामानहरूको जान्छ। अब रिट पनि खारेज गरिसकेको छ तपाईँको चाहिँ अदालतले। अब अन्य विषय हाम्रो एन्फाको कामहरू भइराखेको छ त्यहाँ विषयमा। हस्, thank you.
हस्,
मन्त्री परिषदको बैठक चलिरहँदा यहाँ आइपुग्नु भएको छ, एउटा आम चासो रहन सक्छ।
ए होइन होइन ए होइन होइन, त्यस्तो होइन। म यहाँ प्रधानमन्त्रीज्यूका प्रमुख सल्लाहकार चाहिँ मेरो पुरानो मित्र पनि हो, अब बुढानीलकण्ठ स्कुलमा दाजु पनि हो उहाँ, मभन्दा सिनियर, सँगै पढेको। अनि यसो यहाँ म आउन पाएको थिइनँ उहाँको नियुक्ति भएपछि, यसो शिष्टाचार भेट हो, व्यक्तिगत, प्योरली व्यक्तिगत भेटघाट।
व्यक्तिगत भेटघाट जस्तो,
यसो
केही राजनीतिक संवादहरू केही भयो कि त्यस्तो?
खासै छैन, त्यस्तो छैन। हाल खालि चाहिँ के भइरहेको छ पोलिटिक्स, हामीले त यो सरकारलाई सपोर्ट गरेका छौँ नि त होइन, चुनाव होस् टाइममा, अन्य एजेन्डाहरूमा पनि काम होस् भन्ने हिसाबले गरिरहेको छौँ। त्यही भएर त्यो सामान्य क्याचिङ अप शिष्टाचार भेट हो।
आज सभापति रवि लामिछानेलाई पनि भेट्नु भएको छ कारागारमै पुगेर, के कुराकानी भयो, के विषयमा छलफल भइरहेछ?
उहाँसँग पनि यस समय म 3-4 दिन बाहिर थिएँ, जिल्लातिर थिएँ, तनहुँतिर, गोर्खा, नुवाकोट बाहिर गइरहेको थिएँ। अनि त्यसपछि आएर केही समय उहाँलाई फिजिकल्ली सशरीर भेट्न नपाएको के भएको थियो। सो क्याचिङ अप अहिलेको पोलिटिकल सिनारीको बारेमा, पार्टीभित्रका गतिविधिहरू बारेमा, चितवनमा हामीले त्यत्रो केन्द्रीय समितिको विस्तारित बैठक गऱ्यौँ होइन, त्यसको पनि समीक्षाहरू भयो। सो त्यही अलिक क्याचिङ अप भनौँ न।
अब एकपछि अर्को नयाँ पार्टीहरू खुलिरहेका छन्, यो विषयमा केही कुराकानी भयो रवि लामिछानेसँग?
सँगै मिलेर जान सकिने विषयमा
होइन, अब यो कुरौँ, अब पार्टीहरू अस्ति कार्तिक 30सम्म जति खुले खुलिहाले होइन, अब मङ्सिर 10सम्म निर्वाचनमा भाग को कोले लिन्छन् त्यो दर्ता गर्ने मिति पनि छ। सो इलेक्सन कमिसनको जुन क्यालेन्डर हो नि त्यो अनुसार अब अगाडि बढिरहेकै छ। यसमा सामान्य गतिविधि को को सलबलाइरहेका छन् अथवा को कोले सक्रियतापूर्वक चाहिँ निर्वाचनमा भाग लिने होलान् भन्ने त्यो सामान्य आकलन त हामीले गरेका छौँ। पार्टीभित्रिने साथीहरू पनि धेरैजना इच्छुक हुनुहुन्छ होइन, सो तिनी सबैसँग संवाद पनि भइराखेकै छ। म उच्च संवाद समितिको संयोजकको हैसियतमा धेरै शक्तिहरूसँग, व्यक्तिहरूसँग, समूहहरूसँग, दलहरूसँग कुराहरू भइ नै राखेका छन् र
कुरा मात्र भइरहने के रिजल्टको नतिजा पनि नजिक नजिक छ सर, होइन?
रिजल्ट चाहिँ टाइममा आउला, पाक्न टाइम लाग्छ नि, पाक्न टाइम लाग्छ, पाक्न होइन, अब वार्ता त धेरै चरणमा हुन्छन् नि होइन, त्यसपछि अब एउटा उपयुक्त समयमा जस्तो निर्वाचन आयोगले जुन सेट गरेको छ नि, जस्तो तपाईँहरूको समानुपातिक उम्मेदवारीको लागि बन्द सूची पेस गर्ने कहिले पुस 13 भनेको छ होइन, त्योभन्दा अगाडि नै समानुपातिक उम्मेदवारहरूको लागि त्यहाँ काम गर्नु पर्यो।
पाक्दैछ, पाक्न चाहिँ पाक्दैछ।
माघ 6 मा प्रत्यक्षतर्फको भनेको छ, फागुन 21 मा निर्वाचन भनिएको छ। भनेपछि ती मितिहरूले नै डिक्टेट गर्छन् धेरै कुराहरू। त्यसलाई
डाक्टर अमरेश कुमार सिंह रासोमा प्रवेश गर्ने भन्ने एउटा कुरा आइरहेको छ, खास कुरो के हो?
होइन, उहाँको लामो समयदेखि उहाँ सुशासनको विषयमा चाहिँ एकदम चाहिँ मुखर आवाजहरू उठाइराख्नु भएकै हो होइन। अनि त्यस प्रसङ्गमा अब पछिल्लो समय उहाँले रवि लामिछाने विरुद्ध साधिएको प्रतिशोध को विरुद्ध चाहिँ जुन हस्ताक्षर अभियानमा पनि साथ दिनुभएकै हो र मधेसमा उहाँ बलियो शक्ति पनि हो होइन। आफू सर्लाहीबाट 3-4 चोटि चुनाव जितिसकेका मान्छे, मधेसमा राम्रो प्रेजेन्स छ र उहाँले हाम्रो पार्टीप्रति सदाशयता राख्दै आउनुभएको अब स्वयं सिद्ध नै छ। त्यसै मेसोमा एउटा त्यो पनि एउटा शिष्टाचार क्याचिङ अप जस्तो थियो। मधेसको अवस्था के छ, अन्य राजनीतिक अवस्थाहरूमा चाहिँ हामीले मिलेर जान एजेन्डा वाइज जान सकिन्छ कि सकिँदैन भन्ने कुराहरूमा छलफल भयो। पार्टी प्रवेश नै गर्ने भन्ने तहको छलफल भएको छ।
छाड्नेहरूको चाहिँ लहर लाग्यो पनि भन्छन् नि धेरैले, रासोपा छाड्ने
खै दुईजनाको नाम सुनेको थिएँ मैले, अरू थाहा पाउनु भएको छ भने भन्नु होला होइन। दुईजना साथीहरू छोड्नु भएको त तपाईँहरूलाई अब हाम्रो पार्टीको स्पष्ट छ होइन, उहाँहरूले पार्टीमा रहन्जेल पुर्याउनु भएको योगदानको लागि धन्यवाद र उहाँहरूको आगामी यात्राको लागि शुभकामना। त्यति हो,
लाइन छन् रे, अरू पनि बाँकी छन् भन्ने कुराहरू छन् कि।
उहाँहरूलाई पनि त्यही लागू हुन्छ।
डाक्टर साहब, त्यो संसदीय छानबिन विशेष समितिको प्रतिवेदन चाहिँ पुनर्विचार एकचोटि सरकारले गरोस् भनेर आज तपाईँले बोल्नु भएको थियो, त्यो भनेको के हो अलिक डिटेल्समा भनिदिनु।
रवि लामिछानेको केसमा हाम्रा युवा अधिवक्ता मलाई लाग्छ हाम्रो सुलभ खरेलले एकचोटि राम्रोसित लेख्नु भएको थियो, मलाई खुब मन परेको थियो त्यो। रवि लामिछानेको केसमा अधिक अभियोजन, एक्सेसिभ प्रोसेक्युसन भयो र एक्सेसिभ पर्सेक्युसन, राजनीतिक सताई वा शास्ति होइन, अङ्ग्रेजीमा ठ्याक्क प्रोसेक्युसन र पर्सेक्युसन भयो भन्ने जुन दलिल पेस गरिएको थियो, यो लिगल मेरिटमा हामी जान मिलेन होइन। कोर्टले जे गर्छ कानुनी तर्कहरू हेरेर प्रमाण हेरेर जे गर्छ, तर यसमा राजनीति मिसिएको त अब त छर्लङ्गै भयो नि त। अघिल्लो सरकारले यसरी होइन सहकारीसँग कुनै साइनो नभएका व्यक्तिलाई निजी कम्पनीको मामिलामा कम्पनी ऐन अनुसार अगाडि नबढेर सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध होइन इत्यादि सहकारी ठगी सम्बन्धी गराएर पाँच-पाँचवटा जिल्लामा यसरी अल्झाउने काम जुन गर्यो, यो चाहिँ यसमा चाहिँ राजनीति मिसिएकै हो। यसको अधिक अभियोजन जुन भयो, एक्सेसिभ प्रोसिक्युसन, त्यसलाई सच्याउनु पर्छ नि त न्यायप्रति इमान्दार सरकारले। र अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले त बोलिराख्नु भएकै हो, यो अति नै गरे हो होइन, यो लिगल मेरिटमा पोलिटिक्स मिसाइएकै हो भन्ने आशयको त लगभग सबै विश्लेषकहरू होइन, सबै चाहिँ निष्पक्ष व्यक्तिहरूले बोलिरहेकै विषय हो। 40 लाख हस्ताक्षरले पनि त्यसको पुष्टि गरेकै हो। भनेपछि नागरिक सरकार जसले देशमा सुशासन कायम गर्छु भनेको छ भने पहिला अन्याय भएको छ भने त यसलाई लिगल ट्र्याकमा लिएर आउनु पर्यो नि त।
त्यसका प्रोसेस चाहिँ के हुन सक्छन्, कतिको अध्ययन गर्नुभएको छ?
प्रोसेस चाहिँ त्यो रिभ्यूमा पोलिटिकल्ली मोटिभेटेड थियो कि थिएन भनेर त अध्ययन गर्नु पर्यो नि त।
त्यसको के प्रोसिडियरहरू होलान्, प्रोसेसहरू होलान्?
क्याबिनेटबाट त्यसलाई जसरी संसदमा बुझाइएको प्रतिवेदनलाई केही घन्टा बिचमै क्याबिनेटमा ल्याएर तुरुन्तै कारबाहीमा लगियो नि एउटा प्री प्लान अनुसार होइन, एउटा चाहिँ त्यो त्यसरी नै अहिले चाहिँ अब गयो र दुःख दिनकै लागि, थुन्नकै लागि र संसदीय भूमिकाबाट निष्क्रिय बनाउनकै लागि सम्पत्ति शुद्धिकरणहरू लगाइएको छ होइन।
इन्स्ट्यान्टली एक्सनमा गयो त्यस बेला।
त्यो चाहिँ पाना नम्बर 449 को स्पिरिटभन्दा विपरीत छ। त्यसैले सरकारले अहिले सहकारी छानबिन प्रतिवेदन, संसदीय प्रतिवेदनको पाना नम्बर 449 मात्रै चाहिँ पढिदिए पुग्छ भन्ने।
होइन, केही पनि व्यक्तिहरू त्यस्तो केही पनि कुरा भएको छैन। आज मुख्य चाहिँ अब क्याबिनेटको यो नियमित बस्नुपर्ने बैठकहरू कतिपय नीतिगत, कतिपय नियुक्तिका, कतिपय विदेश भ्रमणका लगायतका कुराहरू थिए, त्यसमा नै केन्द्रित भयो आजको बैठक।
मन्त्रीज्यू, जो चाहिँ टिकटकले आधिकारिक पाएको छ नेपालमा, त्यो चाहिँ मोनिटाइज हुँदैन?
मन्त्री परिषद बैठकबाट यति बेला कानुन मन्त्री र अर्थमन्त्री बाहिरिँदै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। ए महावीर पनि शिक्षा मन्त्री पनि बाहिरिरहेको
नमस्कार है मन्त्रीज्यू।
मन्त्रीहरू यति बेला क्याबिनेट बैठक सकेर बाहिरिँदै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ।
नराम्रो अहिले त्यो घाइतेहरू केमा जाने भन्ने कुरा होइन? कहाँ हो त्यो? कहाँ हो? हो र?
हजुर, त्यहाँ आइदिनु, त्यहाँ आउनु।
कहाँ जाँदै हो मन्त्रीज्यू? त्यहाँ एउटा।
मान्छे के घाइतेहरूलाई भेट्न जाँदै हुनुहुन्छ जेनजी आन्दोलनका?
होइन, तिनीहरूको के हो इस्यु थियो क्या, त्यो कुरा गर्नलाई हो।
हजुर
के इस्यु थियो, कहाँ गयो त्यो भाइ एकजना?
मान्छे, अनि जेनजीलाई हिजो जुनसँगको भेटघाटले एक खालको काम
जेनजी भनेको कुरा जेनजी होइन, त्यो चाहिँ के अरे सिटीभिटीमा पढ्ने जेनजीहरू हुन् यिनीहरू।
2.0
होइन,
उनीहरूले चाहिँ के उनीहरूको माग चाहिँ के थियो अरे मन्त्रीज्यू?
2.0
जेनजीको पनि विभिन्न भेटिन्छ।
माग चाहिँ
सिटीभिटीमा पढ्ने जेनजीहरूले यो पिसिएल नर्सिङहरूको सिट धेरै होस्, अनि चाहिँ हामीले चाहिँ पनि राम्रोसँग चाहिँ त्यो इन्ट्रेन्स एक्जामिनेसन दिन पाऊँ, यस्तै यस्तै यो सिटीभिटीको मात्रै हो कि इस्यु, अरू जेनजीको इस्यु होइन।
अनि त्यो चाहिँ अनि के हाम्रो शिक्षा मन्त्रालयले त्यो परिपूर्ति गर्न सक्छ र के छ मन्त्री?
कुनै सक्छ कुनै सक्दैन, हिजो भनिदिएको छ ल।
ए।
सिधा जवाफ दिनुभएको छ होइन मन्त्रीज्यूले, सिधा उहाँहरूको मागको सिधा प्रश्न।
होइन, सक्ने जति हिजो भनिदिएको छ। तर आज कहाँ हो त्यो?
के मन्त्रीज्यू के खोज्दै हुनुहुन्छ?
यहाँ यो एकजना भाइले त्यो बोलाएको थियो, रामेश्वरजी जाने भन्ने चाहिँ कता हो कता हो थाहै भएन।
यति बेला
घाइते डेस्क कहाँ छ?
जेनजी घाइते भेट्न जाने हो कि के हो मन्त्रीजी?
घाइते डेस्क
ए गेस्ट रे।
मान्छे, अबको योजना के छ यहाँको शिक्षा मन्त्रालयको अबको योजना?
अब योजना अफिस जाने छ, केही छैन अहिले।
हस्।